हुन गइरहेको एसआईवाईबी डट समापन कार्यक्रमका प्रमुख अतिथि संविधान सभाका सदस्य एवं पूर्व सिँचाइ राज्य मन्त्री आदरणीय दाजु दलबहादुर सुनारज्यू, कार्यक्रममा उपस्थित अहिले गइसक्नु भएको छ प्रदेश नम्बर 5 तथा जिल्ला सहकारी सङ्घ बाँकेका अध्यक्ष प्रेम प्रसाद सुवेदीज्यू र राष्ट्रिय उद्यम विकास सहजकर्ता महासङ्घका कोषाध्यक्ष शान्ता विक र 10 दिनसम्म जुन प्रशिक्षण दिनुभएको छ तपाईँहरूलाई आइडिआईका महाप्रबन्धक निर्देशक हाम्रो ईश्वरी प्रसाद शर्माज्यू र नेपाल नागरिक लघु उद्यम सहकारीका अध्यक्ष ललित पहाडीज्यू र पत्रकार मेरो देश खबर टिभीका सञ्चालक मेरो प्यारो भाइ एमु कणेल लगायत सम्पूर्ण मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूप्रति म वीरेन्द्र सुवेदी र एभरेस्ट टेक्निकल कलेजको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। आज हामी एउटा सफलताको क्षणमा छौँ। हामीले भदौ 1 गतेबाट कक्षा सञ्चालन गरेका थियौँ। आज हामी एउटा सफलताको चरणमा आइपुगेका छौँ। हामीले भदौ 1 गतेबाट कक्षा सञ्चालन गऱ्यौँ। अहिले फागुनसम्म 6 महिना भयो। 6 महिनामा हामीले इडिएफ लेभल 1 को डकुमेन्ट प्राप्त गरेका छौँ। अब इडिएफ लेभल 1 को सबैले डकुमेन्ट प्राप्त गरेका छौँ। लेभल 2 पास गर्नको लागि सबैभन्दा ठुलो च्यानल ढोका तोड्नको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले धेरै धेरै मेहनत गरेर पढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आगामी दिनमा अघि पनि हाम्रो भाइ बहिनीहरूले राम्रो भनेर जानुभयो। एभरेस्ट टेक्निकल कलेजको नाम राख्नेछौँ भन्नुभएको छ। मलाई धेरै खुसी लाग्यो। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले एकदमै मेहनत गरेर पढ्नु भएको छ, अझै पनि मेहनत गरेर पढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब हाम्रो अर्को आउने भदौ महिनामा फाइनल इक्जाम हुनेछ। फाइनल इक्जाम भएको 3 महिनामै रिजल्ट निस्किनेछ, जुन हाम्रो यो इडिएफ लेभल 2 को रिजल्ट निस्किनेछ। हाम्रो माननीय हाम्रो मन्त्रीज्यूले भनिसक्नु भएको छ, तपाईँ पास हुनुहोस्, तपाईँलाई जागिरको चिन्ता नगर्नुहोस्, रोजगारीको चिन्ता नगर्नुहोस्, हामीले उहाँले भनिसक्नु भएको छ। पक्कै पनि उहाँले हाम्रो मागलाई, हाम्रो विद्यार्थीको चाहनालाई बुझेर पक्कै पनि तपाईँलाई रोजगारीको बाटोतिर लगाउने, सृजनशीलताको बाटोमा लगाउने, तपाईँहरू रोजगारी बन्ने, तपाईँको मम्मी बाबाले सोचेको जस्तो लायकको छोरा बन्ने हाम्रो मन्त्रीज्यूले अगाडि बाटो देखाइदिनुहुनेछ। र हामी आफू पहिला कसरी सक्सेस बन्ने भन्ने विषयमा हामी पहिला आफू चासो राख्नेछौँ, त्यसभन्दा पछि हामी मन्त्रीलाई भन्नेछौँ। त्यो भएको हुनाले सबैभन्दा पहिला हामी आफूले मेहनत गर्नुपर्ने देखिएको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एकदमै मेहनत गरेर पढ्नुहुनेछ मैले भन्ने विश्वास लिएको छु। जुन अहिले उद्यमशीलता हाम्रो जुन अघि महासङ्घका सचिवज्यूले, के कोषाध्यक्षज्यूले जुन भन्नुभयो, म महासङ्घको सचिव पनि हो, हाम्रो शान्ता विक कोषाध्यक्ष हुनुहुन्छ, म राष्ट्रिय उद्यम विकास सहजकर्ता महासङ्घको कोषाध्यक्ष सचिव हो। हामी सबै मिलेर काम गरेका छौँ। आगामी दिनमा उद्यमशीलताको क्षेत्रमा उद्योग मन्त्रालयमा के गर्नुपर्छ भनेर हामीले एउटा महासङ्घको प्रपोजल तयार पारिसकेका छौँ। आगामी दिनमा उद्यमशीलताको क्षेत्रमा नेपाललाई विकास गराउनको लागि, नेपाललाई सुखी नेपाली बनाउनको लागि उद्यमशीलता भएन भने नेपाल सुखी हुँदैन भनेर हामीले उद्योग मन्त्री लेखराज भट्टलाई हामीले ज्ञापन पत्र दिइसकेका छौँ। अब उद्यमशीलता बिना देश समृद्धि सम्भव छैन। जसले उद्यम गर्छ, जसले विभिन्न प्रकृतिका व्यवसाय गर्छ, जसले बजारमा प्रतिस्पर्धा गर्न सक्छ, जसले आफू रोजगारी बन्ने चाहना अनुसार अगाडि बढ्छ, अनि मात्रै हाम्रो यो देश अगाडि बढ्न सक्छ। यो देशलाई अगाडि बढाउनको लागि, डेभलप कन्ट्री बनाउनको लागि सबै उद्यमशीलतामा जोडिनु अहिलेको अपरिहार्य आवश्यकता छ। त्यो भएको हुनाले नै हाम्रो यो लक्ष्य उद्यमी उत्पादन गर्ने, उद्यमी सिर्जना गर्ने, उद्यमी मात्रै सिर्जना नगरेर सफल उद्यमी बनाउने, सक्सेस इन्टरप्रेटर बनाउने हाम्रो लक्ष्य छ। र मैले धेरै भन्नुभन्दा पनि हाम्रो कार्यक्रमको अतिथि, विशिष्ट अतिथि, आजका कार्यक्रमका मेन केन्द्रबिन्दु प्रमुख अतिथिले धेरै कुरा भनिसक्नु भएको छ। पक्कै पनि उहाँले जुन कुरा भन्नुभएको छ, पक्कै पनि हामी उहाँको कुरालाई मध्यनजर गर्नेछौँ।
र आगामी दिनमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो प्रशिक्षण तालिमको सफलताको शुभकामना भन्दै जुन तपाईँले सिक्नुभएको सिप छ त्यो सिपलाई कम्युनिटी लेभलमा गएर प्रस्तुत गर्नुहुनेछ भन्ने मैले विश्वास दिएको छु। त्यो सिपलाई एउटा तपाईँले उद्यमी उत्पादन गर्ने, तपाईँ आफू पहिला उद्यमी कसरी बन्नुपर्छ, सफल उद्यमी बन्न के आवश्यक पर्छ, बिजनेस प्लान कसरी बनाउने, मार्केटमा सम्बन्ध कसरी राख्ने, कस्ता वस्तुहरू उत्पादन गर्ने भन्ने विषय तपाईँले 10 दिनसम्म सबै तालिम लिइसक्नु भएको छ। अब यो लिएको तालिमलाई समाजमा कसरी प्रस्तुत गर्ने, कसरी प्रेजेन्टेसन गर्ने भन्ने विषयमा तपाईँले सिकिसक्नु भएको छ। अब 6 महिना बाँकी छ, 6 महिनामा एकदमै मेहनत गरेर पढ्नुहुनेछ भन्ने मैले विश्वास दिएको छु। मैले धेरै कुरा राखिनँ, म तपाईँहरूको माझमा क्लासमा पनि कुरा राखिरहेको हुन्छु, धेरै कुरा राख्न यहाँ जरुरी छैन। विशेष गरी आजको कार्यक्रममा उपस्थित भइदिनु भयो, हाम्रो निम्तालाई स्वीकारेर आइदिनु भयो कार्यक्रमका प्रमुख अतिथि, आजका केन्द्रबिन्दु।
कृपया यस्तै यस्तै फरक फरक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।